कृषिलाई चाहिँ अलिक अर्कै नजरले हेर्ने सिस्टमको विकास भयो हैन। जुन चाहिँ अहिले यो समुदायको सबैभन्दा अलि नराम्रो सोच, नकारात्मक सोच हो जस्तो मलाई लाग्छ। युवा जति विदेश जाने अनि उसको फ्यामिली चाहिँ अब विदेश गएर अलिकति इन्कम भयो भने बजारतिर बसाइँ सरेर बस्ने भएको कारणले गर्दा कृषि क्षेत्र अहिले अलिक चाहिँ इग्नोर गरिएको पेसाकै रूपमा हेरिन्छ गाउँघरमा पनि। रोजगार भनेको चाहिँ अलिक अफिसमा बस्ने अनि पैसा आउने भन्नेलाई मात्रै लिने गरेको देखिन्छ। तर नेपालमै गर्न सक्यो भने रोजगारीको सम्भावना त प्रशस्तै छ। जस्तै कृषिलाई नै पनि अलिकति व्यवस्थित गरेर गर्न सक्यो भने यहीबाट पनि राम्रो खालको आम्दानीहरू लिन सकिन्छ। र कृषि गर्ने प्रणाली चाहिँ परम्परागत नै छ। अब जस्तै गोरु लाएर हलोले जोत्नुपर्ने हैन, अनि त्यहाँदेखि बिउ उखेल्न मान्छे नै लाग्नुपर्ने, धान रोप्नका लागि चाहिँ मान्छे नै लाग्नुपर्ने, यो खालको परिस्थिति चाहिँ छ।
हजुर।
अब यसले चाहिँ अलिकति हाम्रो कृषिलाई अझै पनि पुरा परम्परागत रूपमै रहिरहेको छ। यही भएर पनि अलिकति कृषि पेसामा चाहिँ मान्छेहरू लाग्न नमानेको अनि आफ्नो खेतहरू बाँझै छोडेर चाहिँ बरु विदेशतिर जान लागेको जस्तो लाग्छ। यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्नुपर्छ भन्ने चाहिँ धारणा छ। जस्तै जोत्नका लागि हलो होइन, अब त ट्र्याक्टर पनि मिनी ट्र्याक्टरहरू आउन थालिसके होइन, गरा गरामा लाउन मिल्ने खालको ट्र्याक्टरहरू आए। त्यसलाई प्रयोग गर्ने वातावरण चाहिँ हुनुपर्छ, त्यो खालको चेतना चाहिँ आउनुपर्छ कृषकहरूमा, त्यो चेतना दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
छोटो परिचय भनिदिनु त।
मेरो नाम शान्ता आङबुवाङ, म अहिले मैयाखोला गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु।
हजुर।
पेसाले म शिक्षक, तर कृषि पनि हाम्रो चाहिँ एउटा सहायक पेसा, कृषि पनि गर्छु।
हजुर। अहिले धान रोपिराख्नु भएको छ है?
हजुर, अहिले धान रोपिरहेछौँ।
असार लाग्यो होइन त?
लाग्यो नि।
लाग्यो कि अब सकिन पो लाग्यो असार?
हाम्रोमा चाहिँ अरूतिर त निकै गरिसके, हाम्रोमा चाहिँ सुरु हो अहिले।
ए, कति एरियामा छ धान खेती यहाँ चाहिँ?
यो लगभग हाम्रो जम्मा चाहिँ 10, 12, 15 रोपनी जति छ। अब यहाँ चाहिँ रोपनी भन्दा पनि हलको हिसाबले हुन्छ क्या प्राय।
हजुर हजुर।
अनि हामी चाहिँ 4-5 हलको रोप्छौँ। हल भनेको चाहिँ एक दिनमा एक जोर गोरुले कति जोत्छ त्यसलाई चाहिँ एक हल भन्छ यहाँ।
ए अब पहिले त मान्छेहरूले संसार धान रोप्ने गर्थ्यो होइन, त्यो खेतीहरू घट्दै घट्दै गएको छ क्या।
त्यस्तै छ। हजुर हजुर,
थोरै एरियामा धान रोप्ने मान्छेहरू अल्छे भए है पहिले भन्दा।
धेरै नै अल्छे भए। अनि खेती चाहिँ सबैभन्दा तल्लो स्तरको काम हो भन्ने मान्छेको बुझाइ हुन थाल्यो। अनि अहिले इन्कमको सोर्स पनि सायद अरू ठाउँ पनि भएर होला, अलिकति इन्कम हुने बित्तिकै, एक्स्ट्रा इन्कम हुने बित्तिकै कृषिलाई चाहिँ अलिक अर्कै नजरले हेर्ने सिस्टमको विकास भयो होइन, जुन चाहिँ अहिले यो समुदायको सबैभन्दा अलि नराम्रो सोच, नकारात्मक सोच हो जस्तो मलाई लाग्छ।
अहिले त अब साँच्चीकै भन्यो भने कतिपयले त धान रोप्न, गोरु जोत्न, हलो जोत्न होइन सबै बिर्सिसकेको अवस्था नै भइसक्यो होइन त?
लगभग त्यो चटक्कै जोत्नु भनेको के हो गाउँघरमा नबिर्से पनि त्यो जोत्ने काम चाहिँ गर्नु हुँदैन भन्ने खालको मानसिकता चाहिँ विकास भइसकेको छ क्या धेरैलाई। अलिअलि पैसा हुँदाखेरि कृषि क्षेत्रतिर लाग्दै नलाग्ने होइन। अनि धेरैजसो चाहिँ मान्छेहरू चाहिँ अब विदेश जाने, युवा जति विदेश जाने अनि उसको फ्यामिली चाहिँ अब विदेश गएर अलिकति इन्कम भयो भने बजारतिर बसाइँ सरेर बस्ने भएको कारणले गर्दा कृषि क्षेत्र अहिले अलिक चाहिँ इग्नोर गरिएको पेसाकै रूपमा हेरिन्छ गाउँघरमा पनि।
हजुर।
त्यही भएर कति धेरै जग्गा जमिन त बाँझै छ नि यहाँनिर।
हो, के लाग्छ तपाईँलाई यसरी अब आफ्नै जग्गा जमिन बाँझो राखेर सहरमा बस्ने होइन, अनि देशमा रोजगारी भएन भन्ने खालको त्यो युवाहरूको, अहिलेको मान्छेहरूको चाहिँ त्यो खालको धारणा पनि हुन्छ।
हजुर,
तपाईँलाई के लाग्छ यो विषयमा, के भन्नुहुन्छ?
त्यो चाहिँ अलिकति यो रोजगारी भनेको चाहिँ केलाई मान्ने भन्ने कुराको राम्ररी यो धारणा हामीले युवाहरूलाई दिन नसकेको पनि हो कि भन्ने जस्तो लाग्छ होइन। रोजगार भनेको चाहिँ अलिक अफिसमा बस्ने अनि पैसा आउने भन्नेलाई मात्रै लिने गरेको देखिन्छ। तर नेपालमै गर्न सक्यो भने रोजगारीको सम्भावना त प्रशस्तै छ। जस्तै कृषिलाई नै पनि अलिकति व्यवस्थित गरेर गर्न सक्यो भने यहीबाट पनि राम्रो खालको आम्दानीहरू।
लिन सकिन्छ।
हजुर।
अनि यहीबाट चाहिँ जीविकोपार्जन मात्रै नभएर चाहिँ इन्कमको राम्रो सोर्स पनि त भएका प्रशस्त उदाहरणहरू छन् नि त।
हजुर हजुर।
त्यही भएर रोजगारीलाई चाहिँ अलिकति कृषिसँग जोड्न नसकेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
जस्तै अब अहिले चाहिँ खेतीपाती गर्दाखेरि अहिले मुख्य चुनौतीहरू पहिले अब जस्तै पहिले त विकास थिएन होइन, पानीको भरमा नै रोप्नु पर्थ्यो, जस्तो पानी परेन भने खेती सबै बाँझो हुने।
हजुर हजुर।
अहिले त अब अलिकति बजेटहरू पनि पालिकामा राम्रै आउँछ कृषिको लागि होइन, कुलो नालाहरूको लागि के छ अहिले, कस्तो छ सुविधाहरू, चुनौतीहरू कस्तो छ?
अहिले कतिपय ठाउँमा त त्यो पानी ल्याउने अवस्थाको चुनौती पनि छ। अहिले भर्खरै मात्रै पनि पानी ल्याउने खालका योजनाहरू चाहिँ सुरु भएका छन् होइन। यो हाम्रै क्षेत्रको कुरा गर्दा यहीँ चाहिँ त पानीको समस्या चाहिँ छैन, तर कृषि गर्ने प्रणाली चाहिँ परम्परागत नै छ।
हजुर। अँ
अब जस्तै गोरु लाएर हलोले जोत्नुपर्ने होइन, अनि त्यहाँदेखि बिउ उखेल्न मान्छे नै लाग्नुपर्ने, धान रोप्नका लागि चाहिँ मान्छे नै लाग्नुपर्ने, यो खालको परिस्थिति चाहिँ छ।
अँ हजुर। उम्, उम्,
अब यसले चाहिँ अलिकति हाम्रो कृषिलाई अझै पनि पुरा परम्परागत रूपमै रहिरहेको छ। यही भएर पनि अलिकति कृषि पेसामा चाहिँ मान्छेहरू लाग्न नमानेको अनि आफ्नो खेतहरू बाँझै छोडेर चाहिँ बरु विदेशतिर जान लागेको जस्तो लाग्छ।
उम्,
यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्नुपर्छ भन्ने चाहिँ धारणा छ। जस्तै जोत्नका लागि हलो होइन, अब त ट्र्याक्टर पनि मिनी ट्र्याक्टरहरू आउन थालिसके होइन, गरा गरामा लाउन मिल्ने खालको ट्र्याक्टरहरू आए।
उम्, उम्।
त्यसलाई प्रयोग गर्ने वातावरण चाहिँ हुनुपर्छ, त्यो खालको चेतना चाहिँ आउनुपर्छ कृषकहरूमा, त्यो चेतना दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तो अहिले यो जलवायु परिवर्तनले चाहिँ कतिको असर पारेको छ जस्तो लाग्छ यो कृषि पेसामा, कृषि क्षेत्रमा?
अब जलवायु परिवर्तनले त सबैभन्दा धेरै र सबैभन्दा पहिला असर पार्ने नै कृषक र कृषिलाई हो भन्ने मेरो धारणा छ।
अँ।
म स्वयंलाई पनि त्यस्तो लाग्छ होइन।
हजुर
अब जस्तै यहाँनिर सधैँ अलि असारको 10-12 गते पाक्ने मकैहरू चाहिँ अलि अलि पछाडि पाक्ने कि अगाडि पाक्ने त्यस्तो हुन्छ।
हजुर हजुर। उम्,
धान पनि समयमा नपाक्ने कि अगाडि कि पछाडि पाक्ने हुन्छ होइन।
हजुर
जस्तै फलफुलहरूको कुरा गऱ्यो भने नि पहिला कस्तो धेरै लटरम्म फर्ने फलफुलहरू अहिले चाहिँ अब अत्याधिक असिनाको कारणले गर्दाखेरि फलफुलहरू चाहिँ बोटमै छैन। यहाँनिर हाम्रो पनि बोट मात्रै छ अहिले होइन।
हजुर हजुर
यो सबै जलवायु परिवर्तनकै कारण त हो नि, अत्याधिक वर्षाको कारण, अत्याधिक खडेरीका कारण होइन, पोहोरको साल अत्याधिक खडेरीका कारणले गर्दाखेरि यहाँ कति धेरै जमिनहरू चाहिँ बाँझै रह्यो, धान रोप्नै पाइएन।
हजुर।
छ नि, सबैभन्दा धेरै प्रभावित चाहिँ जलवायु परिवर्तनको प्रभाव चाहिँ कृषक र कृषि क्षेत्रमा नै पर्छ।
किसानलाई अब कृषि पेसामै टिकाइराख्नको लागि चाहिँ यहाँको विचार के छ, किन कसरी टिकाइराख्न सकिन्छ होला जस्तो लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा चाहिँ कृषिलाई व्यावसायीकरण गर्नु पर्यो होइन।
हजुर।
त्यो व्यावसायीकरण चाहिँ नीतिगत रूपमा पनि गर्नु पर्यो, स्थानीय सरकारले त्यो खालको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यो परम्परागत रूपमा चाहिँ यसो काम चलाऊ अनि 2-4 महिना भातै खानको लागि मात्रै कृषि गर्ने होइन कि उसले चाहिँ व्यावसायिक रूपमा गर्नु पर्यो। त्यसको लागि राज्यले पनि सपोर्ट गर्नु पर्यो। सपोर्टको रूपमा चाहिँ अब उन्नत खालका बिउहरूको कुरा भए होइन, त्यो उपलब्ध गराउनु पर्यो। अनि राम्रो खालको मलको कुरा भयो होइन, अनि आधुनिक खालका कृषि औजारहरू भए, ट्र्याक्टरका कुराहरू भए, अनि अन्य बिउ काट्ने मेसिन पनि हुँदो रहेछ, मकै छोडाउने मेसिनदेखि लिएर यी आधुनिक उपकरणहरूमा पनि राज्यले चाहिँ सहयोग उपलब्ध गराउनुपर्छ कृषकलाई।
हजुर। उम्, उम्, उम्,
अनि कृषि क्षेत्रमा लाग्नेहरूको विशेष मूल्याङ्कन गरेर उनीहरूलाई सम्मान गर्ने होइन, अनि कृषि क्षेत्र चाहिँ सबैभन्दा सम्मानित पेसा हो है भनेर चाहिँ जनचेतना जगाउने काम पनि चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अँ, हजुर। आधुनिक कृषि प्रविधिले किसानको जीवनमा कस्तो परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ हजुरलाई?
कृषि भनेको त सबैभन्दा ठुलो, सबैभन्दा जेठो चाहिँ पेसा हो भन्ने कुरा त कोरोना कालले पनि देखाएको छ।
अँ।
सबै व्यवसायहरू ठप्प हुँदाखेरि कृषि पेसा चाहिँ चलिरहेको थियो क्या यहाँनिर।
हजुर।
सबैजना व्यवसाय ठप्प भएर सहरका व्यवसायीहरू चाहिँ त्यहाँनिर बस्ने स्थिति नहुँदा पनि अब कृषि भए पनि गर्ने भनेर उहाँहरू चाहिँ गाउँ फर्किनु भएको थियो क्या।
अँ।
तर कृषिलाई चाहिँ त्यो कोरोनाले कुनै प्रभाव पारेन।
अँ।
यहाँ गाउँमा खेतमा काम गर्नलाई होइन, अनि यहाँको उत्पादन गर्नलाई कुनै प्रभाव पारेन।
हजुर।
भनेपछि कृषिलाई त एउटा महत्त्वपूर्ण पेसा हो जसलाई चाहिँ हामीले सम्मानयोग्य बनाउनका लागि आधुनिकीकरण र व्यवसायीकरण चाहिँ गर्नुपर्छ होइन।
हजुर।
तर यतिकै कृषिलाई चाहिँ अलिक नराम्रो, यो पेसा चाहिँ दोस्रो दर्जाको रूपमा हेरेकै कारणले अलिकति कृषिमा चाहिँ नेग्लिजेन्स, इग्नोरेन्स आएको हो जस्तो मलाई लाग्छ, घटेको।
आकर्षण पनि घट्नुको कारण यही नै देखियो होइन।
हजुर हजुर
जस्तो विदेश पलायन नेपालीहरू त अहिले प्राय हरेक घरको एकजना न एकजना विदेश छन् होइन।
हजुर।
यो विदेश पलायन र कृषि पेसा बिचको सम्बन्धलाई कस्तो देख्नुहुन्छ तपाईँ?
प्रत्येक यो त अन्यले
अब विदेश जानुले गर्दा नेपालको किसानहरूमा कृषि पेसामा कस्तो असर पारिरहेछ भन्ने कुरा खास?
यो चाहिँ कस्तो भने अहिले धेरै जग्गा जमिनहरू चाहिँ बाँझो छ क्या, यहाँनिर जङ्गलै भइसकेको छ होइन, बाँझो रहेको छ।
हजुर
यो के कारणले त भन्दाखेरि कुनै घरको कुनै न कुनै सदस्य विदेश जाने अनि विदेशमा पैसा कमाउने, त्यो भएपछि घरका सदस्यहरू पनि अलिकति सुखी खालको जीवन बिताउन चाहने, उनीहरू पनि बाहिर जाने भएको कारणले कृषिमा काम गर्ने जनशक्तिको नै अभाव छ क्या मुख्य गरेर त।
हजुर। हो।
युवाहरू जति विदेश जाने अनि यहाँ चाहिँ वृद्ध वृद्धा र बालबालिका मात्रै हुने, त्यो भएपछि चाहिँ जनशक्तिको पनि अभाव, अनि अब पैसा चाहिँ विदेशैमा हुन्छ भन्ने खालको बुझाइ, त्यो कारणले पनि अब वैदेशिक रोजगारीमा गएपछि यहाँनिर जनशक्तिको अभाव हुने कारणले गर्दा कृषिलाई प्रभाव त यसले एकदमै पारेको छ।
जस्तो अब कृषि उत्पादनको बजार व्यवस्थापन होइन, कृषि उत्पादनको बजार व्यवस्थापनमा चाहिँ के समस्या देख्नुहुन्छ नेपालमा? खास त यहाँ त अब आफ्नै उपभोगको लागि, आफै खानको लागि उत्पादन गरिन्छ होइन खेतीपाती पहाडतिर त, तर अधिकांश ठाउँमा त व्यावसायिक कृषि गर्नेहरू पनि धेरै हुनुहुन्छ होइन। बजार व्यवस्थापनको कुरा कस्तो लाग्छ नेपालको?
सबैभन्दा आवश्यक भनेकै यही हो नि, मान्छे फ्रस्ट्रेटेड हुने भनेको कहाँ हो भने आफूले उत्पादन गरेको चिज आफूलाई मात्रै खाएर त सक्दैन नि त मान्छेले त होइन।
हजुर हो।
अनि तर फेरि बजार व्यवस्थापन भन्दैमा ट्रकका ट्रक पठाउने कन्डिसन पनि हुँदैन यहाँ होइन। कृषकहरूले जति उपभोग गर्छन् अनि उपभोग गरेपछि बाँकी रहेको जति पनि छ, धेरै होस् या थोरै होस्, त्यो चाहिँ त्यो सामानहरूको त्यो उत्पादनहरूको चाहिँ स्थानीय सरकारले सङ्कलन गरेर त्यसको मूल्य निर्धारण गरेर त्यसको बजारको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर।
त्यो जति उत्पादन गर्छ त्यो उत्पादन चाहिँ यहाँनिर अब प्रयोग भएको त हुन्छ, तर बिक्री गर्ने प्रणाली छैन क्या गाउँघरमा।
हजुर।
अल्लो ओल्लो घर पल्लो घर मागेर अलिअलि चलाए चलायो, नत्र भने कुहिएर बिग्रेर जाने हो यहाँको उत्पादनहरू।
हजुर।
त्यसैले कृषकहरूले उत्पादन गरेको सामग्री उनीहरूले उपयोग गरिसकेपछि उपयोगभन्दा बाँकी रहेको चाहिँ जति जति छ त्यति त्यो चाहिँ स्थानीय सरकारले कलेक्सन गरेर अनि फेरि बिक्री गर्ने वातावरण मिलाइदिएदेखि कृषकहरू अझै उत्साहित हुन्थे भन्ने चाहिँ लाग्छ।
अन्त्यमा अब यो कृषि पेसाप्रति मान्छेको जुन खालको धारणा छ होइन, अलिकति आकर्षण छैन नि त, अब फेरि आकर्षित गर्नका लागि किसानहरूलाई कृषि पेसाप्रति आकर्षित गर्नका लागि तपाईँको मेसेज, सन्देश कस्तो रहन्छ, के भन्नुहुन्छ?
हजुर, कृषि भनेको सानो पेसा होइन, अलिकति चाहिँ अरूतिरबाट चाहिँ आय स्रोत हुने बित्तिकै कृषि नगर्ने खालको सोच छ, त्यो सोचलाई परिवर्तन गर्नु पर्यो।
हजुर।
अनि कृषि पेसा गर्दा चाहिँ सानो होइन खालको जुन हाम्रो धारणा छ त्यसलाई परिवर्तन गर्नुपर्छ। कृषि भनेको चाहिँ हाम्रो जरा हो, जहाँ जसको उत्पादन चाहिँ सबैभन्दा मुख्य हो। यो जहाँदेखि ल्याए पनि हामीले खानेकुरा जुनसुकै कन्ट्रीदेखि ल्याए पनि त्यो चाहिँ उत्पादन चाहिँ कृषि पशुपालनबाटै हुने हो। त्यही भएर कृषि क्षेत्रप्रतिको हाम्रो हेर्ने दृष्टिकोण र धारणा परिवर्तन गर्नुपर्छ। अनि कृषकहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने र सहुलियत दिने रणनीति चाहिँ राज्यबाट हुनुपर्छ। अनि सबै चाहिँ युवाहरूलाई कृषिमा लाग्नका लागि चाहिँ अलिकति राज्यले पनि प्रेरणा दिनुपर्छ भन्ने लाग्छ।
तपाईँलाई लाग्छ? हुन्छ, एकदमै यो व्यस्त धान रोपिरहेको अवस्थामा मैले तपाईँको समय लिएँ है। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।